मोरङको बेलबारी नगरपालिकामा एउटै मापदण्डको लागि तीन तीन पटक सम्म एउटै घर भत्किएपछि स्थानीय बासिन्दाहरू नगरका मेयरसँग आक्रोशित भएका छन्। नगरपालिकाले घर भत्काउनका लागि लिखित रूपमा जानकारी नै नदिई घर भत्काएको भन्दै उनीहरू आक्रोशित भएका हुन्। बुधबार नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीलाई प्रश्न गर्दै पीडित घरधनीहरूले कति पटक सम्म घर भत्काउने भनी आक्रोश प्रकट गरेका थिए। नगरपालिकाले सडकलाई ८२.८२ फिट कायम गर्ने आधार समेत स्पष्ट नभई हचुवाको तालमा सडकको सेतो धर्कादेखि मापन गर्दा बेलबारीका उत्तरतर्फका धेरै घरहरूको संरचना भत्किएको छ। यतिसम्म कि सडकलाई ८२ फिट फराकिलो बनाउने क्रममा धेरैजनाको घर तीन तीन पटकसम्म भत्किसकेको छ। बेलबारी १ निवासी दलबहादुर राईको पक्की घर पनि 3 पटक भत्किँदैछ। उनको घर ८२ फिट कायम गर्ने क्रममा यसअघि पनि 2 पटक भत्किसकेको छ। राईको घर अब फेरि भत्किने भएको छ। गत साल नै उनले घर भत्काएर ८२ फिट छाडेका थिए। यसअघि ७५ फिट हुँदा पहिलो पटक भत्किएको थियो। बिना कुनै पनि जानकारी घर फेरि भत्काएपछि नगरको ज्याजती भएको भन्दै उनले कडा आलोचना गरेका छन्। उनले नगरपालिकाकै प्राविधिकबाट घर नक्सा समेत पास गरिसकेका छन्। नगरपालिकाले घर नक्सा पास गर्ने अनि नगरपालिकाले नै घर भत्काउने यो कस्तो नियम हो, उनको प्रश्न छ।
छैन, त्यो हात्ती पहिले उक्किएको छैन, डल्लै बाहिरै बसिरहेको छ। बिममाथि टेकाएर घर बनाएको घर फेरि पनि सार्नुपर्छ भने त्यो के हो? त्यो खेलाँचीले सर्यो। कसैको बाबुको धन त होइन त, मैले कुनै राजनीति गरेर भ्रष्टाचार गरेर लिएको धन पनि होइन। मेरो पसिनाले दाँत रकेटेर मेरो यस्तै हो, अब तपाईँले चिनिरहनु भएको गरेको पैसा पो त। अब त्यो चाहिँ मलाई कुनै जानकारी नभइकन आएर डङ्के डङ्क खनियो। एक दुगुनोको कुरो होइन, अरूको पनि परेका छन्, खनेका छन् होइन। तर मैले त्यत्रो दुनियाँले देख्दाखेरि मैले नमानेको पनि होइन। पहिला रोड विभागले चिनो लगाइदिएको ठाउँमा मैले लडाएको एक भयो। अर्को कुरो हेर्नुहोस्, तपाईँहरूले यहाँ नगरपालिकाले नक्सा दिएछ, घरको नक्सा मलाई तपाईँहरूले सही गरेर दिएको छ, पक्क यहाँको इन्जिनियर गएर नापेर दिएको बनाइदिएको नक्सा छ। नक्सा दिएको घर तपाईँहरूले नै नक्सा दिनुहुन्छ, तपाईँहरूले भत्काइदिनुहुन्छ भने के निहुरो नजानु? निहुरो जानुपर्छ पर्दैन? लु भन्नुहोस्। अचम्म छ, एउटा अचम्म दुनियाँ डरलाग्दो कुरो छ। यस्तो साह्रो चाहिँ चोट पार्नु भएको छ तपाईँहरूले।
त्यसैगरी बेलबारीकै रबिन गुरुङ, विन्ध्याचल शाह, सदानन्द सुवेदीको घर फेरि पनि भत्किने भएको छ। ती घरहरू यसअघि पनि ८२ फिटभित्र परेको भन्दै आफै नै भत्काइसकेका थिए। प्रत्येक पटक जग्गा नाप्ने क्रममा सिमाना सर्ने गर्दा यस्तो समस्या आएको हो। साथै नगरपालिकाले रबिन गुरुङ र नवल राईको घरमा 105 फिटको चिन्ह लगाएर मानसिक तनाव दिएको पनि गुरुङले बताएका छन्।
तपाईँको यो 105 को कुरो क्लियर गरिदिनु पर्यो कि मेटाइदिनु पर्यो त्यो चिन्ह मेरो घरको, कि होइन भने नगरपालिका अथवा सडकले लिनु पर्यो, मेरो क्षतिपूर्ति पाउने हो कि होइन त्यो दिनु पर्यो मेरो अहिले मेरो, किनभने अर्काको सम्पत्तिमा जतासुकै चिन्ह लाउन पाइन्छ, सम्बोधन हुँदैछ, भइरहेको छ मिडियाहरूमा पनि।
अर्को पनि घर बनाउँदैछु मैले।
अब ऊ चाहिँ के हुने हो त? 105सम्म जाँदाखेरि ऊ हाम्रो चाहिँ अतिक्रमण ऊ हुँदै कि हुँदैन एउटा कुरो, किनभने त्यो चिन्ह लाउनु आवश्यक छ कि छैन? मानसिक तनाव उमा त्यो भनिसक्नुभयो। हेर्नुहोस्, एउटा घर पर्दाखेरि 105 वर्ष तपाईँको कति क्षति हुन्छ होला। यो खेलाँचीको रूपमा त चाहिँ गरेको होइन नि यो। अब उही आउँछ तपाईँको 7 दिनभित्रमा घर सफा गरिसक भन्छ। अनि यस्तो किसिमको हचुवा किसिमको पार्ताहरूले
नगरपालिकाले सडक रहेको जग्गाको स्थायी चिन्ह वा सिमाना प्रयोग नगरिकन सडकको सेतो धर्काको आधारमा घर भत्काउने क्रममा बेलबारी १कै नवल कुमार राईको घर भित्रैसम्म भत्किने भएको छ। अघिल्लो पटकको नापीको क्रममा राईको घरको एउटा मात्र पिलर भेटेको उनको भनाइ छ। पूर्व पश्चिम लोकमार्गको मर्मत गर्ने क्रममा पिच गरिएको भाग सर्ने र सेतो धर्का पनि सर्ने गरेको कारण नागरिकहरूको घरमा क्षति हुन पुगेको हो। त्यसैगरी अहिले भत्काएका घरहरूलाई नापजाँच गर्दा ८२ फिट भन्दा बाहिर रहेको खण्डमा के नगरपालिकाले त्यो भत्किएको घर बनाइदिन्छ त, घरधनीहरूले प्रश्न गरेका थिए। साथै घर भत्काउन खटिएका कर्मचारीहरू पनि निरङ्कुश शैलीमा प्रस्तुत भएको घरधनीहरूको भनाइ छ। नगरपालिकाले सडकलाई चौडा पार्ने अभियान सकारात्मक हुँदाहुँदै पनि सरोकारवालाहरूसँग पर्याप्त छलफल गर्न नसक्दा समस्या उत्पन्न भएको हो। सडकभित्र घर परेकाहरूलाई लिखित अल्टिमेटम नदिएको कारण पनि नगरपालिकाको शैलीप्रति नागरिकहरू रुष्ट भएका छन्।
अगाडि थुप्रै नापेर मैले भत्काएकै हो, त्यो पनि ल, त्यो पनि ठिक छ, भत्कायो, म केही गरिनँ, उहाँ हुनुहुन्थ्यो।
म केही बोलिनँ, मैले भने अब त्यो पिलरलाई पनि हाने, माथिको त्यो ग्रिलहरू जम्मै झारिदिएँ, यताको वाल पनि झारिदिएँ, माथि किन हान्नु? मैले पनि माथि किन चाहिँ नभत्काएको, यस्तो म अब बस्दिनँ, यस्तो म बस्दिनँ, के चाहिँ के छन् घर त मेरो। अब त्यो पछाडिबाट तोडेर जुन बनाइयो, 82 फुट काटेर बनाइयो, त्यो अर्को भयो, कोठा चाहिँ भित्र चाहिँ होचो नभन्दै त्यो भोलिपल्ट बिहान पानी आयो, सबै तर माथिबाट सबै तानिदियो, पानी सबै घरमा। के म तपाईँको जनता होइन, म पीडामा बस्छु।
उता प्रविधिको विकास सँगसँगै विभिन्न उपकरणहरू आएका छन्, तर बेलबारी नगरपालिकाले त्यसको प्रयोग नगर्दा अहिले नागरिकले क्षति बेहोर्नु परेको छ। बेलबारी नगरपालिका वार्ड नम्बर १ र ३ का गरी जम्मा २२ जना घरधनीहरूले संयुक्त हस्ताक्षर गरी नगरपालिकाका मेयर सुवेदीसँग लिखित रूपमा प्रश्नै प्रश्न गरेका छन्। घरधनीहरूले उठाएको सवालबारे बोल्दै मेयर सुवेदीले सडक डिभिजन कार्यालयको योजनामा नगरपालिकाको समन्वयकारी भूमिका निर्वाह गरेका हौं, यसमा हाम्रो पनि केही कमी कमजोरी भएको छ भन्दै दुई पटक सरी भन्दै उनले माफी मागेका थिए।